Hello guys, welcome to new my vlog. Long time पछि फेरि पनि म आज नयाँ ब्लग बनाउने कोसिस गरेको छु। I hope सबै सन्चै हुनुहुन्छ होला है। म पनि ठिक छु, एकदम ठिक छ। म आज कस्तो ठाउँमा के को खासमा भिडियो के को ब्लग बनाउन लागेको छु भन्दाखेरि होइन, गाउँठाउँमा लगभग अब वैशाख पनि सकिरहेछ। त्यसको बावजुद आज चाहिँ म ऐसेलु फुलफुल ऐसेलु पाकिसकेको छ। ऐसेलु हाम्रो गाउँठाउँमा चाहिँ यति राम्रोसँग पाक्छ, यति राम्रोसँग फल्छ होइन, हेर्न सक्नुहुन्छ यति राम्रो फलेछ क्या कसम। ऐसेलु भनेपछि म ऐसेलु टिपेर खान लागेको छु गाइज है। यस्तो मिठो तरिकाले ऐसेलु अब जताततै यसको अनुकूल ठाउँ अनुकूल वातावरणमा चाहिँ लगभग बनिसकेको छ, पाकिसकेको छ। यति राम्रोसँग ऐसेलुको मैले खान लागेको छु। ऐसेलु खानुको मजा छुट्टै हुन्छ फेरि, कुरै नगर्नुहोस् क्या। कसम यस्तो मिठो हुन्छ, यस्तो मिठो हुन्छ होइन। यो न किनेर खान पाइन्छ है, न खोजेर नै पाइन्छ। यो चाहिँ गाउँठाउँमा मात्र पाइने फल हो है। र अधिकांश ठाउँमा पाएको देख्छु। यसको बोट चाहिँ जताततै हुँदो रहेछ। यसको खासै यस्तो मिठो हुन्छ यो त, खानको लागि त छुट्टै आनन्द हुन्छ क्या। आनन्द छ। हेर्न सक्नुहुन्छ गाइस, के जताततै लगभग वैशाख लागिरहेछ। हाम्रो चाहिँ अब छुट्टै छुट्टै यस्तो खालको फलफुलहरू खान लगभग सिजन भइसकेको छ। छुट्टै हुन्छ क्या यो खाँदा, यो टिप्न पाउँदा होइन, कस्तो राम्रो हुन्छ, त्यस्तो कस्तो राम्रो क्या। त्यस्तो राम्रो छ। म उखु खाँदा पनि लु जताततै पाकिसकेको रहेछ है। के तपाईँ सबै सन्चै हुनुहुन्छ होला। मैले चाहिँ अर्ग्यानिक भिडियो ल्याउने कोसिस गरेको छु। माया एकदम साथ सपोर्ट गर्नु होला होइन। जो जसले मलाई साथ सपोर्ट गर्नुहुन्छ म चाहिँ टेकाइरहेको छु, मैले पनि गर्छु नि त। हो मिठो कुरै नगर्नुहोस् क्या। ऐसेलुको ढाना हेर। ऐजुमा ऐजुमा जुमा जुम्कावाली यस्तो आनन्द छ है साथी कसम। तपाईँले थुक निल्दै हेर्नुहुन्छ होला है मेरो भिडियो, थुक निल्दै हेर्नुहोस्, आनन्द छ। यो भिडियो बनाउनुको छुट्टै मजा छ। किनभने म आज चाहिँ खासमा मकै आलु गोड्नु हिँडेको हो। हिँडेको माथि बाबाले चाहिँ आज माथि मकै आलु गोड्नु पर्ने छ भन्नुभएको थियो, त्यही भएर हेर्न आएको। हिजोसम्म छुट्टै मेरो काम थियो, आज फेरि छुट्टै। Oh my God, oh my gosh भने जस्तै भयो त। यस्तो मिठो मिठो अब फलहरू पाउन थाल्छ कि हाम्रो गाउँठाउँमा होइन। यसमा चाहिँ यो टिकटक के भन्छ युट्युब लाइभमा बसेर टिप्दै खाने। यस्तो मिठो छ गाइस है। म टिप्दैछु, आनन्द तरिकाले टिप्दैछु। मान्छे नभएर होला कि कसैले खाँदैन हो फेरि खानु पनि, अचम्म लाग्छ कसम क्या। पहिला पहिला त छनु चाहिँ थियो तर यति साह्रो थिएन क्या, मान्छेले खोजेर खाइहाल्थ्यो क्या। गाड्यो आम्माम, यहाँदेखि हेर्नु त झन् माथि साथी हो के साह्रो मान्छेले का रुख आज डाले डाले छ बारी चाहिँ। निकुञ्ज बोलाउँछु म, त्यसपछि थाहा पाउँछ कि मान्छे। यस्तो यसको रस हुन्छ होइन, यस्तो यसको रस हुन्छ।
अलिअलि चाहिँ पाक्न बाँकी छ गाइस। ल त बसिराख, निकाल्न सकिनँ के अरे। ओठमा घाउ लागेर तल त्यत्तिकै। यस्तो मिठो छ क्या कसम, यस्तो मिठो छ, कुरै नगर्नुहोस् क्या। त्यो स्वाद चाहिँ खाने मान्छेले मात्र थाहा हुन्छ क्या। यति राम्रोसँग फलेको छ, यति राम्रोसँग फल्नु त सधैँ वर्ष फल्छ, पाकेको छ कि लत्रम्मै पाकेको रहेछ। मजा नै छुट्टै छ। Organic video. ओ पेट भरिसक्यो कसम मेरो चाहिँ। ओठमा चाहिँ घाउ भएको छ क्या मेरो। यस्तो मिठो। टिकाराम राईको अस्ति भिडियो मैले हेरेको थिएँ, यस्तै खालको ऐसेलु टिपेर ब्लग बनाउनु भएको थियो। एकदम बिग फ्यान हो म टिकारामजीको पनि है। टिकाराम राई इलाम चुलाचुली गाउँपालिका हुनुहुँदो रहेछ, हाम्रो फेरि सङ्खुवासभाले हुनुहुँदो रहेछ। बिग फ्यान हो उसको म, डेली भ्युवर्स उसको, राम्रो लाग्छ। चञ्चले चुलबुले सबैको हेर्छु, हेर्न त बिग फ्यान नै हो, एकदम राम्रो बनाउनुहुन्छ। त्यसपछि निश्चल राई खोटाङबाट उहाँ पनि हुनुहुन्छ, त्यसको पनि अत्यन्तै राम्रो लाग्छ। मैले भर्खर थाहा हुँदा यिनीहरूले सबै च्यानल क्रिएट गर्नुभएको थियो, एकदम राम्रो छ यिनीहरूको युट्युबमा। अरू त अरू भइगयो होइन, अरूको त कुरै नगर्नु, अरू त सबै आफैमा होनहार हुनुहुन्छ। मैले पनि सबैको हेरेर त्यहीदेखि नै प्रेरित भएर नै बनाउन कोसिस गरेको छु अर्ग्यानिक भिडियो। मेरो चाहिँ एकदम प्योर अर्ग्यानिक, क्यामेरा पनि एकदम अर्ग्यानिक जस्तै छ है। लु है ऐसेलु, अब अर्को पालि आउँदा, अर्को चोटि आउँदा पक्कै टिपेर म फेरि तिमीलाई खानेछु। कुरै नगर्नुहोस्, लगभग कसम पेट भरिसक्यो। पेट भरिसक्यो भन्दा मान्छेले त्यो नपट्टिएला होइन, कसम पेट भर्यो मेरो यार।